भित्र कतै चिच्याउँदैछु, तर आवाज तिमीले सुन्दैनौ। यो मन पनि थाकिसकेको छ, तर तिमीले ढोका खोल्दैनौ। म फुटे, टुटे, हराए, तर तिम्रो आँखामा कुनै पश्चाताप छैन। एउटै तिमीलाई मात्र माया गर्दा आफ्नै अस्तित्व हराएको छ। कहिलेकाहीँ लाग्छ, कसैले सुन्ने छैन मेरा आहटहरू। तिमीले झनै सुनेनौ, मेरो जीवन सबै उजाड बनाइ, तर तिमीले कहिल्यै बुझेनौ। मैले तिम्रो साना कुरा पनि जिन्दगी सम्झी बोकिदिए, तर तिमीले मेरो मनलाई कसैले पनि नबसेको घर जस्तै छाडिदियौ। कति मरी–मरी भने मनमनै, सुनेर जाउ तिमी भनेर, तर तिम्रो मौनताले त म भित्रका एक–एक गर्दै बत्तियाँ निभाउँदैछ। आफ्नै छायासँग पनि डराउँछु, किनकि त्यहाँ पनि तिमी रहिनौ। यति टाढा गइसकेकी छेउ कि मेरो चिचाहाटले पनि सुनेनौ। तिम्रो हाँसो सम्झिँदा पनि खुसी होएन, दुखाइ महसुस हुन्छ। नसोचेको चोट दिएर पनि तिम्रो बोलीमा पनि नदेखिने तिर हुन्छ। माया जति गाढा थियो, चोट पनि उति नै गहिरो छ। शब्दले भन्नै नसक्ने पीडा मनमा क्याबिनेट भएर थामिएर बसेको छ। कहिलेकाहीँ लाग्छ, मनले बोल्नै छाडेको छ, रुनुपर्ने ठाउँमा पनि आँसुले बाटो छुट्टाएको छ। मैले बुझे, तिमीलाई कहिल्यै बुझ्ने समय थिएन। तिमीलाई माया गरिरहँदा म आफूलाई हराइरहेछु भन्ने थाहा थिएन। अब तिम्रा यादहरू पनि गीत हैन, छालामा बस्ने घाउ जस्तै छन्।
नाम उच्चारण गर्दा पनि धड्कनले चल्नै छोडिदिन्छ। म भित्र कतै चिच्याउँदैछु, तर त्यहाँ तिमी कहिले पुगेनौ। जीवनभर तिमीलाई ओढेर बसे, तर तिमीले मेरो महत्त्व कहिले बुझेनौ। एउटै माया बोकेर हिँड्दा कति भारी हुने रहेछ। तिमीलाई जति प्रेम गरे त्यति नै म भित्र भित्रै हराइरहे। त्यसैले अब समयले अन्तिम इच्छा सोधिरहेछ।